राप्रपामा रिद्धी प्रताप राणाको आतंक, राप्रपाभित्र गुटैगुटले मच्चियो टुटफुट, लिङ्देनलाई साइड लगाउन तम्सिएका आखिर को हुन् त रिद्धी प्रताप राणा? दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र टुटफुट र गुटको सङ्घर्ष नयाँ विषय भने होइन। अलिकति विवाद भयो कि विभाजन भइहाल्ने रोगले ग्रसित राप्रपाले नेतृत्व परिवर्तन गर्दै 2079को निर्वाचन परिणाममा सुधार गरेपछि राप्रपामा कार्यकर्ता र शुभेच्छुकहरूको आकर्षण बढेको छ। पछिल्ला वर्षहरूमा राज संस्थाका पक्षमा बहस र आन्दोलनहरू बढेसँगै वर्तमान राज्य व्यवस्थाको विरोध गर्ने राप्रपालाई वैकल्पिक शक्तिका रूपमा पनि हेर्ने गरिन्छ। तर राप्रपालाई पुरानो रोगले अझै छोडेको छैन। अहिले राप्रपामा दुई पक्षीय सङ्घर्षले उग्र रूप लिएको छ। महामन्त्री धवल शमशेर राणा र संस्थापन पक्षबीच संयुक्त जनआन्दोलन समिति बने यता अन्तर सङ्घर्ष चलिँदै आएको छ। बुधबार पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशन संस्थापन इतर पक्षको हुल दङ्गाका कारण स्थगित भएको छ। अधिवेशनको उद्घाटन सत्र सुरु नहुँदै विक्रम पाण्डे निकट काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष रिद्धी प्रताप राणा दर्जनौं युवा सहित हलभित्र प्रवेश गरेका थिए। उनीहरूले बन्द सत्रमा हुनुपर्ने नेतृत्व चयन सम्बन्धी विषयलाई लिएर बखेटा सिर्जना गरेका र हो हल्ला मचाएका थिए। हुल दङ्गा नरोकिएपछि अधिवेशनमा प्रमुख अतिथिका रूपमा पुगेका अध्यक्ष लिङ्देनले हस्तक्षेप गरेर साम्य बनाउन कोसिस गरेका थिए। उनले आफूलाई लागेका हरेक कुरा बन्द सत्रमा राख्न सकिने भन्दै कार्यक्रम सञ्चालनका लागि सहज वातावरण बनाइदिन आग्रह समेत गरेका थिए। तर राणाको नेतृत्वमा आएका युवाहरूले हल्ला गर्न बन्द गरेनन्। हो हल्ला नरोकिएपछि रिसाएका अध्यक्ष लिङ्देनले अधिवेशन भाड्न पार्टी र सङ्गठनभन्दा बाहिरका मानिसहरू सहभागी भएको दावी गर्दै छानबिन पछि मात्र अधिवेशन प्रक्रिया सुरु हुने बताएका छन्। अध्यक्षले मुठभेडको परिस्थितिका बीच अधिवेशन गर्न अनुपयुक्त हुने बताएर स्थितिको घोषणा गरेपछि असन्तुष्ट पक्षले पार्टीमै नरहेका रियाब सेन्टरका ज्योति लामालाई अध्यक्ष घोषणा गरेका छन्। रिद्धी राणा पनि माया नेपाल नामक रियाब सेन्टरका सञ्चालक हुन्। कार्यक्रम स्थल प्रवेश गर्ने सबैजसो युवाहरू रियाब सेन्टरका रहेको दावी संस्थापन पक्षको छ। यसपटक राणालाई पार्टीका सहायक प्रवक्ता प्रवीण थोकरले पनि साथ दिएका छन्। थोकर अध्यक्ष लिङ्देनले मनोनित गरेका पदाधिकारी हुन्। रिद्धी प्रताप राणा तिनै व्यक्ति हुन् जसले राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टी कार्यालयभित्रै कार्य सम्पादन समिति सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठमाथि हातपात गरेका थिए। सो प्रकरणमा उनी सहित अन्य केहीलाई प्रहरीमा उजुरी परेको थियो भने पार्टीको अनुशासन समितिले सदस्यता निलम्बन गरेको थियो। वरिष्ठ उपाध्यक्ष पाण्डेको संरक्षणमा हुर्किएका राणा र अन्यको निलम्बन फुकुवा गराउन सिंगो पार्टीको इतर पक्ष लागेको थियो। 3 दिनको केन्द्रीय समिति बैठक पुरै निलम्बन फुकुवाको पक्ष र विपक्षमा विभक्त भयो। भौतिक हमला गर्नेहरूका पक्षमा पार्टी संस्थापन इतरका नेताहरू हात धोएर लागे। महामन्त्री कुन्ती साई, महामन्त्री धवल शमशेर राणा, उपाध्यक्ष विक्रम पाण्डे र उनीहरू निकट केन्द्रीय सदस्यहरू डाक्टर ठाकुर मोहनमाथि हातपात गर्नेहरूको निलम्बन फुकुवा गर्ने एक शत्रुय एजेन्डा लिएर आरोप प्रत्यारोपमा उत्रिए। घटनामा संलग्न दोषीहरूले माफी मागेपछि सबै नेताहरूले एकपटकलाई माफी दिने निर्णय भएको थियो। अहिले उनी राणाको प्रत्यागमन हुँदा राप्रपामा खैला बैला मचिएको छ।